छिटो छिटो गरिएको अथवा पाएको सम्पन्नता गरिबी भन्दा पनि धेरै खतरनाक हुने गर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईहरुसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। मान्छे किन असफलता हुन्छ, मान्छे किन सफलताका लागि निकै पर जाने कोसिस गर्छ, यी यावत कुराहरू मैले तपाईहरुसँग जोड्ने छु। किनभने मैले सुरुमा भनिसकेँ, असफलता अथवा सफलता जति छिटो छिटो प्राप्त गर्छ नि, उसले आफूलाई नै त्यो खतरनाकमा जुन पारिराखेको हुन्छ, मैले तपाईहरुसँग भनिसकेँ। त्यसैले जीवन निकै सङ्घर्षशील छ। हरेक उडाव चढाव बीचको जिन्दगी नै जिन्दगी हो। हेर्नुहोस् मित्रहरू, जिन्दगीमा सफलता त्यही व्यक्तिले हात पार्ने गर्छ जसले प्राप्त गर्नका लागि ऊ निरन्तर खटिरहन्छ, जो चाहिँ अगाडि बढ्न कोसिस गरिरहन्छ। त्यसैले असफलता हुनुको कारण के त, असफलताबाट कसरी बच्ने त, यो कुरा निकै महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। हो, साँच्चैकै यदि सफलतम जिन्दगी जिउनु छ भने हामीले असफलताको भय त्याग्नुपर्छ हरेक कुरामा, हैन? जस्तै म यो सक्दैन कि, म नसकेर म अगाडि बढ्न सक्दैन कि, यी यावत कुराहरू हुन सक्छन्। त्यसैले जहिले पनि हामीले भय अथवा आफूभित्रको डरलाई हामी त्यागेनौँ भने कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हो, त्यसैले मान्छे असफलता हुनुको कारण यही हो। सफलतम जीवन जिउनु छ भने आफूभित्रको भय त्याग्नुपर्छ। मैले तपाईँहरूसँग अर्को कुरा भन्छु, जानीबुझी गरेको गल्ती बेमानी चाहिँ बाट हामी जहिले पनि असफलता हुने गर्छौँ। त्यसको लागि ढिलो चाँडो कर्मको फल माटोमा मिल्न सक्छ। भन्न खोजेको कुरा के हो भने तपाईँले गरिरहेको कर्म अथवा तपाईँले गरिरहेको कामले कतिको प्रभाव पारिराखेको छ, यो कुरालाई निकै महत्त्वपूर्णका साथ हामीले हेर्नुपर्छ। त्यसैले जानीबुझी गरेको गल्ती र बेमानी ढिलो चाँडो कर्मको फल जस्तै माटोमा मिल्न सक्ने भएको हुनाले जानीबुझी जहिले पनि गल्ती नगरौँ। कतिपय मान्छेहरूले, कतिपय व्यक्तिहरूले हामी देख्ने गर्छौँ नि, हामी आफै गल्ती गर्छौँ र आफै ढाडछोप गर्न खोज्छौँ। एउटा भनाइ छ क्या, बिरालोलाई खास्टोले छोपेर कहिले पनि छोपिँदैन भनिन्छ। त्यसैले जहिले पनि जानीबुझी गल्ती र बेमान चाहिँ गर्नु हुँदैन भन्ने हो। त्यसै गरी 3 नम्बरमा मैले भन्नै पर्छ, घमण्ड र अहङ्कार सधैँ रातो बत्ती जस्तै हुन्छ। त्यसैले घमण्ड र अहङ्कारदेखि जहिले पनि बच्नुहोस्। घमण्ड यस्तो चिज हो जबकि जति पनि हामीले घमण्ड गर्छौँ, चाहे उमेरको होस्, चाहे पैसाको, चाहे कुनै कुराको घमण्ड गर्छौँ भने त्यो एक न एक दिन हावामा उडिराखेको बेलुन जस्तै हो, कुन बेला फुस्किन्छ पत्तै हुँदैन। त्यसैले घमण्ड र अहङ्कार कहिले पनि नगरौँ मित्रहरू। घमण्ड र अहङ्कारले यस्तो ठाउँसम्म पुर्याउँछ, यस्तो स्थानसम्म पुर्याउँछ जो सधैँ रातो बत्ती जस्तै सजग हुन जरुरी छ। कैयौँ मान्छेहरूलाई घमण्ड र अहङ्कारले त्यहाँ पुर्याउँदैन। घमण्ड र अहङ्कारले त्यहाँसम्म नपुर्याउने भएको हुनाले हामी बुझ्नै पर्छ। त्यसैले हरेक व्यक्ति, हरेक मान्छेले यहाँ पुग्नको लागि जहिले पनि असफलताबाट बच्नको लागि घमण्ड र अहङ्कार त्याग्ने गरौँ। नम्बर 4 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, सोच्नुको सट्टा अनुमानको भरमा निर्णय कहिले पनि नगर्नुहोस्। हो, यो कुराले हामीलाई असफलतामा पुर्याउने गर्छ। एकचोटि गहिरेर सोच्न जरुरी छ, गहिरेर हामी सोचेर अगाडि बढ्न जरुरी छ। अनुमानको भरमा कहिले पनि हामी त्यो खालको निर्णय नगरौँ। अनुमानको भरमा हामी निर्णय गऱ्यौँ भने पक्कै पनि त्यो फेल भइन्छ, कहिले पनि सफलतामा पुग्न सकिँदैन। जस्तै मानौ न, अनुमानित यति रुपियाँ होला अथवा अनुमानित यति रोपनी होला अथवा अनुमानित म यति धेरै माया गर्छु, अनुमानित ऊ व्यक्ति आउँछ होला, यो कुराले कहिले पनि त्यो मान्छेलाई सफलतामा पुर्याउँदैन। त्यसैले जहिले पनि हामीले बुझ्नुपर्ने कुराहरू यही हो। जहिले पनि सोच्नुको सट्टा अनुमानको भरमा कहिले पनि ख्याल गरौँ कि राम्रोसँग सोचौँ अनि मात्रै निर्णय गरौँ। अर्को कुरा मैले तपाईँसँग सेयर गर्दैछु, नम्बर 5 को कुरा, पुँजीको अभाव। मान्छेहरू पुँजीको अभाव किन पर्छ त? कारण यही हो, असफलता हुनुको कारण यो। कतै पुँजीले गर्ने काममा मान्छेले गर्न सक्दैन, कतै मान्छेले गर्ने ठाउँमा पुँजीले गर्न सक्दैन। त्यसैले यसलाई चेक एन्ड ब्यालेन्सको रूपमा लिन सकियो भने अवश्य पनि अगाडि बढ्न सकिन्छ। कैयौँ मान्छेहरूलाई पुँजीको अभावकै कारण अगाडि बढ्न नसक्ने अवस्था रहन्छ। पुँजीकै कारण कैयौँ मान्छेले आफूलाई फेल गराउँछन्, फेलियर हुन्छन्, कारण यही हो। त्यसैले जहिले पनि पुँजीको अभावमा कतै हामी टर्पिराखेका छैनौँ, यो कुरालाई पनि चेक एन्ड ब्यालेन्सको रूपमा राख्न सक्यो भने अवश्य पनि सफलतामा पुग्न सकिन्छ। त्यसै गरी नम्बर 6 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु, असफलताको कारण के हो त? जहिले पनि लेख्ने बानीको विकास गरौँ, होइन? म किन सफलता भएँ, किन असफलता भएँ, किन त्यो गलत रूपमा प्रस्तुत भएँ, किन त्यस्तो जुन त्यहाँ फेल भएँ, किन म अरूको हातबाट झपारी मागे, किन अरूको हातबाट गाली खाएँ, होइन, यस्ता कुराहरू हुन सक्छन्। हो, यो असफलता हुनुको कारण के त? यसको पुरा खोजी गर्नुहोस्। असफलता किन भयो त? असफलता हुनुको खास कारण के त? यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। त्यसैले जहिले पनि असफलता हुनुको कारण र असफलता पछि पाइने सफलता के त, यो कुराको खोजी गऱ्यौँ भने अवश्य पनि हामी अगाडि बढ्न सक्छौँ। त्यसैले मित्रहरू, हामी यदि साँच्चीकै सफलतामा पुग्नु छ भने सफलता त्यस्तो चिज हो जहाँ पुग्नको लागि हामी सधैँ राम्रो कुराको मात्रै खोजी गर्ने गर्छौँ, राम्रो कुरा मात्रै त्यो सफलताका लागि तयार हुन सक्छ। नम्बर 7 को कुरा मैले तपाईँलाई सेयर गर्दैछु। जीवनलाई भागेर होइन, भोगेर जिउने गर्नुपर्छ। भन्न खोजेको कुरा के हो भने जब जीवनमा हामी भाग्यौँ भने असफल हुन्छौँ, हामी अयोग्य हुन्छौँ। योग्य हुनका लागि त साँच्चीकै भोगेर जिउने कोसिस गरौँ। हरेक मान्छेले भोग्छन्, भोग्ने मान्छे मात्रै त्यहाँ पुग्ने गर्छन्, भोगेका मान्छे मात्रै त्यो सफलताका लागि तयार रहने गर्छन्। त्यसैले जहिले पनि भागेर होइन, भोग्ने कोसिस गरौँ, भोगेर केही गरौँ है। त्यसैले भोगेको मान्छेले हरेक कुरा जानेको हुन्छ। जस्तै रोटी बनाउने मान्छेले अप्रत्यक्ष रूपमा भागेर उसले बनाएको हुन्न, ऊ भोगेर नै उसले आगोमा कति पोलिनुपर्छ अथवा कसरी गर्नुपर्छ भन्ने कुराहरू भोगेर उसले केही कुराहरू थाहा पाएको हुन्छ। त्यसै गरी मैले नम्बर 8 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। आफूलाई अरू जस्तो बनाउन खोजेर आफ्नो अस्तित्व हत्या कहिले नगरौँ। हामी फरक छौँ र तथ्य फरक हुनुपर्छ भन्ने सोचका साथ जानुपर्छ। आफ्नो जस्तै बनाउन, अरू जस्तो बन्नको लागि हामी त्यो खर्च नगरौँ समयको, आफ्नो अस्तित्वको हत्या पनि नगरौँ। हामी जे छौँ नि त्यही कुरामा खुसी हुनुपर्छ, हामी जे छौँ त्यो कुरा सही हुनुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढ्नुपर्छ। तर आज जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, जति पनि त्यहाँ मान्छे पुगेका व्यक्तित्व हुनुहुन्छ, नाम कमाएका व्यक्तिको पछाडिको कारण यही हो, उहाँले कहिले पनि अरू जस्तो होइन आफू जस्तो हुन्छु भनेर उहाँहरू लाग्नुभयो। त्यसैले जहिले पनि अरू जस्तो होइन आफ्नो जस्तो, आफ्नो अस्तित्वको हामीले कहिले पनि हत्या गर्नुहुन्न र तथ्यपरक भएर आफू जस्तै बनेर जान जरुरी छ। त्यसै गरी नम्बर 9मा मैले तपाईँहरूसँग सेयर गर्दैछु, बदला लिएर होइन बदलिएर देखाऊ, यो दुनियाँ फरक पाउनेछौ भन्ने हो। सफल हुने व्यक्तिले त्यही हो, बदला कहिले पनि लिँदैनन्, उनीहरू बदलिएर देखाउँछन्, बदलिएर आफूलाई कोसिस गर्छन् कि के कुरामा बदले, आफ्ना कमजोरीहरू के थिए, आफ्ना कमजोरीले किन त्यहाँ पुर्याइराख्यो, हो यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले जहिले पनि बदला लिने होइन मित्रहरू, बदलिएर देखाउने कोसिस गर्नुपर्छ, दुनियाँ फरक अनि मात्रै पाइन्छ। नम्बर 10 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। हिजो गइसक्यो, भोलि आएकै छैन। हामीसँग आज जुन छ नि मित्रहरू, आजलाई यसलाई यस्तो बनाऊ कि अझ धेरै उत्कृष्ट बनाऊ, जीवन अरूभन्दा फरक किसिमको बनाउने कोसिस गरौँ। जीवनमा केही गर्नका लागि हामी यो धरतीमा आएका हौँ, यो जीवन केही गर्नका लागि यो धरती उपयुक्त छ भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले हिजो होइन, भोलि होइन, आजलाई राम्रो बनाउने कोसिस गरौँ। आज बनायौँ भने आज नै हाम्रो जीवन सहज हुने गर्छ। त्यसै गरी नम्बर 11 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु कि जीवन व्यक्तिलाई मूल्याङ्कन गर्न थाल्यौँ भने जीवनमा कसैलाई प्रेम गर्न बिर्सने भएको हुनाले हामी मूल्याङ्कन गर्न छोडौँ। कसैको यो त्यो साँच्चीको यति वर्षको अथवा यति उमेरको अथवा यति धनको होइन यति यस्तो हो भनेर मूल्याङ्कन गर्न छोडौँ अब। त्यसैले हामी प्रेम गर्नका लागि त्यो मूल्याङ्कन होइन, प्रेम गर्ने कोसिस गरौँ, त्यहाँ पुगिन्छ मित्रहरू। जिन्दगी उनीहरूको नै बर्बाद हुने हो, उसले उन्नत बनाउनका लागि कुनै प्रयास गर्दैन, किनभने उनीहरूकै बर्बाद हुनुको पछाडिको कारण यही हो कि उसले आफूलाई प्रयासै गरेन। जस्तै एउटा बिरुवा लगाइसकेपछि उसलाई गोडमेल हुर्काउन, मल हाल्न, पानी हाल्नको लागि हामी तयार हुँदैनौँ भने के बिरुवा असल हुन्छ? पक्कै हुँदैन। हेर्नुहोस्, त्यस्तै हामी पनि आफूले आफूलाई केही गर्नको लागि प्रयास गरेनौँ, हामी कोसिस गरेनौँ। जब कोसिस नगर्दै कहाँ अगाडि बढ्न सकिन्छ? त्यसैले जहिले पनि कोसिस गर्ने हो भने त्यही गर्न बाँकी छ कि जुन कुरा हामी के कुरामा गल्ती छ, के कुरामा हामी गलत छौँ, त्यो कुरा चाहिँ एकदमै बुझ्न जरुरी छ। त्यसै गरी जिन्दगी उनीहरूको बर्बाद हुनुको लागि कारण यही हो भने असम्भव भन्ने कुरा वास्तवमा हाम्रो भ्रम मात्र हो। यो नम्बर 13 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु। असम्भव भन्ने कुराहरू भ्रम मात्रै हो, सत्य कुरा यही हो। यहाँ सम्भव छ हरेक कुरा, असम्भव भन्ने कुरा त भ्रम मात्रै हो। हरेक सम्भव भएर नै मान्छे त्यहाँ पुगेका हुन्, हरेक मान्छे त्यहाँ भ्रम नमानेर, भ्रम नपालेर उनीहरू अगाडि बढेका हुन्। त्यसैले असम्भव पछि भित्र चाहिँ सम्भव छ, अलाई हटाएर सम्भव बनाउनु छ हरेक कुराहरू। जस्तै तपाईँ स्टडीको पाटोमा हुनुहुन्छ कि यसपालि म जसरी भए पनि लोकसेवा पास गर्छु भन्ने सोच राख्नु भएको छ भने त्यसको लागि तपाईँले धेरै कुराहरू गर्नु पर्दैन, धेरै कुराहरू गरेर काम पनि छैन, केवल सम्भवको अगाडिको अलाई चाहिँ हटाइदिए मात्रै पुग्छ। भन्न खोजेको कुरा के हो भने अको पछाडिका सम्भव छन्, ती सम्भवलाई खोजेर हिँड्यो भने, कर्म गर्यो भने अवश्य पनि कर्म अनुसारको फल पाइन्छ। त्यसैले मित्रहरू, असम्भव भन्ने कुरा यहाँ केही पनि छैन। मैले यही कुरासँग सम्बन्धित रहेर एउटा अत्यन्तै महत्त्वपूर्ण कथा जोड्दैछु। हेर्नुहोस् मित्रहरू, जहाँ भ्यागुताहरू रुखमा चढ्नको लागि ठुलो आयोजना गरिएको हुन्छ प्रतियोगिताको, जहाँ प्रतियोगिताको आयोजना गरिएको ठाउँमा त्यो भ्यागुतो माथि चढ्नका लागि धेरै भ्यागुताहरूले नाम लेखाउँछन्, तर धेरै कोसिस गर्छन्, थुप्रै भ्यागुताहरू फेल हुन्छन्। तीमध्येको दुईवटा भ्यागुताहरू मात्र हुन्छन् प्रतिस्पर्धी, माथिसम्म पुग्छन्। अध मतलब माथि जुन टुप्पोसम्म पुग्नको लागि उनीहरू कोसिस गरिराखेका हुन्छन्, तर ती भ्यागुतामध्ये एउटा भ्यागुता ती आधी टुप्पो नपुग्दै त्यहाँबाट झरिदिन्छ। त्यसपछि एउटा भ्यागुता मात्रै बाँकी हुन्छ टुप्पोसम्म पुग्नको लागि। उसलाई थुप्रै साथीहरूले भन्छन्, त चढ्न सक्दैनस्, त खतम छस्, त माथि चढिस् भने त मर्छस् भनेर भनिरहन्छन्, तर उसले नसुनेर अगाडि जान्छ। हेर्नुहोस्, त्यसपछि जब माथि टुप्पोमा पुग्छ, उसले टुप्पोमा पुगेर फेरि मजाले झर्छ। त्यसपछि झर्दै गर्दा भन्छन् साथीहरूले, तेरो बाउ पनि चढेन, त पनि चढेन, पख्न त झरिस् भने त मर्छस् भन्दै थिए, तर ऊ मच्ची मच्ची बिस्तारै तल झर्दै थियो। मित्रहरू, भन्न खोजेको कुरा के हो भने कुनै पनि कुरामा सम्भव छ, असम्भव भन्ने कुरा छैन। त्यसको लागि निरन्तरता हुनुपर्छ, निरन्तर रूपमा त्यो यात्रा तय गर्न सक्नुपर्छ हो। त्यसैले मैले नम्बर 14 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु कि हामी त्यही बन्छौँ जुन कुरा लगातार गरिरहन्छौँ र जुन कामले होइन काम गर्ने बानीले चाहिँ हामीलाई महानताको चुचुरोमा पुर्याउने गर्छ। जस्तै मानौँ न, कुनै एउटा किसान खेतबारी जोत्नको लागि कोसिस गरिराख्यो भने कुन बेला मल हाल्ने, कुन बेला फलिसक्छ, कुन बेला हामीले हलो बनाइसक्ने, कुन बेला जली बनाइसक्नुपर्ने, कुन बेला छरिसक्नुपर्ने भन्ने कुरामा उसले चाहिँ के गर्छ त भन्दा लगातार गर्छ र ऊ सफल हुन्छ। हेर्नुहोस्, त्यसै एउटा शिक्षण पेसामा लागिसकेको व्यक्तित्वले के गर्छ भन्दा उसले पनि कसरी पढाउने, आफू कसरी अगाडि बढ्ने भन्ने कुरा सोच्यो भने त्यही अनुसार ऊ अगाडि बढ्न सक्छ। एउटा ठेकेदारले बाटो निर्माण गर्दैछ भने उसले कति फाइदा लिने, कति गरिसकेपछि मलाई फाइदा हुन्छ, त्यो कुरामा पनि पूर्ण ज्ञान हुन्छ। त्यसैले जुन काम लगातार गरिन्छ नि त्यो कामले चाहिँ हामीलाई सफलताको चुचुरोमा पुर्याउने गर्छ। त्यो नै असल मान्छे हो जसले बिहान हेर्दा प्रतिबिम्ब आउने र त्यो प्रतिबिम्बप्रति आउने मानिसप्रति गर्व गर्न सकोस्। हो, त्यो को होला भनेपछि मैले तपाईँसँग त्यो मान्छे भन्नै पर्छ कि नम्बर 17 को कुराहरू छ कि जो तपाईँ र म हो। जहिले ऐनामा बिहान हेऱ्यौँ भने खुसी देख्नुभयो भने बस त्यो मान्छे खुसी छ भन्ने कुरा आफैले आफैलाई बुझ्नुहोस्। र नम्बर 18 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु। एउटा साँचो मानिसले कसैलाई पनि घृणा गर्दैन, एउटा सकारात्मक व्यक्तिले कसैप्रति पनि द्वेष भाव राख्दैन। हो कारण यही हो कि बोल्दा ऊ मान्छेले हेपेर बोल्दैन, उसले राम्रो कुरा सम्झाएको हुनसक्छ, एकछिन नबोलेको हुनसक्छ, तर कारण यही हो कि एउटा साँचो मान्छेले कसैलाई घृणा गर्न सक्दैन। नम्बर 19 को कुरा छ, यहाँ न असल छ न खराब नै। खराब र असल भन्ने कुरा त तपाईँ र मेरो सोचमा भर पर्छ, त्यसको उपज हो भनिन्छ। त्यसैले जहिले पनि सोच्ने पोजिटिभ सोचौँ, जहिले पनि सोच्ने सकारात्मक सोचौँ, अर्काको हितका बारेमा सोचौँ, अर्कालाई माथि उठाउने कुरामा सोचौँ, अनि त्यसपछि तपाईँ त अटो पाइहाल्नुहुन्छ, अटो तपाईँ पनि त्यसको सजेसन पाइहाल्नुहुन्छ। यो दुनियाँ, यो समाज त ऐना जस्तै हो, मिरर सिस्टममा चलिराखेको हुन्छ। त्यसैले जहिले पनि तपाईँ जे गर्नुभयो त्यही फल पाउनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ त्यही कुराहरू पाउने गर्नुहुन्छ। र नम्बर 19 को कुरा मैले तपाईसँग सेयर गर्दैछु। एउटा ढोका बन्द हुँदा के फरक पर्छ, दोस्रो ढोका पनि खुलेको हुनसक्छ। हामीले यो कुरा चाहिँ जान्नै पर्छ मित्रहरू। त्यसैले एउटा ढोका बन्द भएको छ, साँच्चीकै म त खत्तम भइएँ, म केही पनि गर्न सक्दैन, म कहाँ त्यहाँ पुग्न सकुला, म त्यो सफलताको लागि कहाँ योग्य छु, यस्ता कुराहरू हामी सोच्दैछौँ भने एकदम गलत छ मित्रहरू। त्यसैले एउटा ढोका बन्द हुँदैमा केही फरक पर्दैन, अरू 10वटा ढोकाहरू खुलिराखेको हुनसक्छ। त्यसैले केही कुरा सोच्ने गरौँ मित्रहरू, यी समयमै सोच्ने गरौँ। त्यसै गरी नम्बर 15 को कुरा, अन्तिमको कुरा सुनाउँदैछु। 20 नम्बरको, नम्बर 20 को कुरा, मेरो चिन्ता तिमी असफल भएका प्रति होइन कि असफलता बावजुद दिएको निरन्तरताप्रति चाहिँ एकदमै चिन्ता छ। चिन्ता असफलप्रति होइन, तर जब कसैले दिएको निरन्तरता छ, त्यो कुराको असफलता बावजुद पनि उसले केही न केही गर्छु भनेर अगाडि बढ्छ भने त्यो नै सबभन्दा महानतम काम हो। त्यसैले जहिले पनि असफलताका बावजुद पनि अगाडि बढ्न सक्नु भनेको सबैबाट स्याबासी र वाहवाही पाइने बेला पनि हो। त्यसैले हामी यसरी जोडिनुपर्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? यो 20वटा टिप्सले तपाईँको जीवन अवश्य पनि अगाडि बढ्ले होला भन्ने मलाई लाग्छ। त्यसैले जीवनमा केही गर्ने हो भने यस्ता टिप्सहरूलाई मन मुटुमा सजाउँदै आफू के गर्ने त्यसको लक्ष्य र प्लान, मिसन, भिजनका साथ अगाडि बढ्नुहोस् भन्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनैपर्छ। बिदा हुनका लागि जसरी अमूल्य समय दिएर यहाँसम्म आइदिनु भयो, यहाँहरू सम्पूर्णको जय होस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।